देश चिनाउने अभियान।
सरकारका विभिन्न निकायहरूमा झन्डै 34-35 वर्ष काम गरियो। ट्राभल इन्डस्ट्रीलाई चाहिँ विदेशी जेनेरेटिङ कम्पनीसँग जोइन्ट भेन्चरमा लैजानेको लागि ल दुइटैको सहभागी भयो। त्यहाँ पनि ट्रान्सप्यारेन्सी, यहाँ पनि ट्रान्सप्यारेन्सी। पैसा त आयो नि, कति बेचा रहेछ त, उसले पनि ब्यालेन्समा देखाउनु पऱ्यो, हाम्रो ब्यालेन्समा देखाउनु पऱ्यो। हेलिकप्टरबाट लिएर जान्छ उसले, दिनको $1000 खर्च गर्छ, के फरक पर्छ? रिसोर्ट खोल्छ, भोलि त हामीलाई छोडेर जाने हो नि। तिनवटा इन्डिकेटर हुन्छ, arrival figure, length of stay and per day per tourist spending. हामी 2020 नेक्स्ट इयरमा मनाउँदैछौँ, 20 लाख पर्यटक भन्यौँ, त्यहाँ तपाईँले पाउनुहुन्न, 20 लाख त आउने, ल ल्याउने रे, ल्यायौँ पनि रे। नेपालले त्यो मेसेज दिनु पऱ्यो, you're 100% secure. जबकि संसारमा कसैको पनि सेक्युरिटी 100% कसैले लिन सक्दैन।
नमस्कार। आज हामीले हाइलाइट सोमा प्रचण्डमान श्रेष्ठलाई बोलाएका छौँ। उहाँ नेपालको पर्यटन क्षेत्रमा चिनाइरहनु पर्ने नाम होइन। उहाँ 2007 सालदेखि 2011 सालसम्म नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। त्यसअघि उहाँ नेपालको पर्यटन विभागको पहिलो महानिर्देशक पनि हो। सँगसँगै उहाँले त्यसअघि अमेरिकी सरकारले प्रदान गर्ने हम्फ्रे फेलोसिपमा पनि पर्यटन विषय नै पढ्नुभएको थियो। उहाँको यो लामो अवधिसम्म नेपालको पर्यटन क्षेत्रमा विभिन्न तहमा र विभिन्न पदमा बसेर काम गर्नुभयो र उहाँ व्यक्तिगत रूपमा, संस्थागत रूपमा नेपालको पर्यटन विकासको लागि लागि परिरहनु भएको छ। उहाँलाई हामीले यो सोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई हाम्रो हाइलाइट सोमा।
Thank you, धन्यवाद हिमजी।
मेरो सबैभन्दा पहिलो प्रश्न चाहिँ यहाँलाई भर्खरैको डाटाको कुरा गरौँ। राष्ट्र ब्याङ्कले भर्खरै निकालेको डाटा अनुसार नेपालमा आउने पर्यटकले साटेको विदेशी मुद्राभन्दा बाहिर जाने नेपालीले साटेको विदेशी मुद्रा बढी देखियो। हामी पर्यटनको यत्रो कुरा गर्छौँ, तर पर्यटनमा समेत हामी त घाटामा रहेछौँ भन्ने देखियो त। व्यापार घाटाको कुरा त चलिरहेको थियो।
चलिरहेको थियो, हो।
यसमा चाहिँ तपाईँको बुझाइ यो कसरी यस्तो हुन पुग्यो भन्ने लाग्छ?
ठिक छ, यहाँले भन्नुभएको जस्तै मेरो पृष्ठभूमि हेर्ने हो भने सरकारका विभिन्न निकायहरूमा झन्डै 34-35 वर्ष काम गरियो। मेरो त्यो अनुभव मात्रै हो, त्यसको कुनै विशेषज्ञ होइन। त्यो अनुभवलाई हेर्ने हो भने यहाँले सोध्नु भएको प्रश्न, हामी आजकल चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई वस्तु व्यापार मात्रै होइन, वस्तु व्यापारभन्दा बढी सेवा व्यापारको महत्त्व हुनुहुन्छ, अथवा वस्तु र सेवाको दुइटै व्यापारलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापार भन्छौँ। सेवा व्यापारहरूमध्ये अरू धेरै छन्, सञ्चारको व्यापार, यो तपाईँको फाइनेन्सियल ट्रेड, त्यसको अलावा पर्यटन पनि एउटा ट्रेडको रूपमा लिइन्छ। भनेको मतलब ट्रेड भन्नासाथ एक्सपोर्ट र इम्पोर्टको प्रश्न भयो, कति हामी निर्यात गर्छौँ, कति आयात गर्छौँ। यसरी त एक समय थियो हामीले पर्यटनलाई कसरी हेऱ्यौँ भने अन्तर्राष्ट्रिय पर्यटकलाई नेपालमा आकर्षण गरेर त्यसबाट आर्जन गरेको विदेशी मुद्राबाट हाम्रो अर्थतन्त्रलाई सहयोग हुन्छ भन्ने धारणामा हामी अवस्थित थियौँ। र अहिले यहाँले भन्नुभएको जस्तै भर्खरकै आँकडा हेर्दा त हामीले बाहिरबाट अन्तर्राष्ट्रिय पर्यटक ल्याएर मात्रै विदेशी मुद्रा आर्जन गर्नुभन्दा नेपालीहरू पनि त बाहिर भ्रमणमा जान्छन्, त्यसले पनि विदेशी मुद्रा खर्च गर्छ नि त। अब त्यो आँकडात्मक रूपमा हामीले विश्लेषण गर्ने हो भने नेपालीहरू विदेश गएर केमा खर्च गर्छन् त? यदि हामी विशिष्ट रूपमा पर्यटकीय प्रयोजन हेर्ने हो भने इन्टरटेनमेन्ट, हलिडे, लेजर, रिल्याक्सेसनलाई खर्च गरेको हो भनेदेखि चाहिँ it's true. तर हाम्रो चाहिँ त्यो आँकडामा खर्च नेपालबाट विदेशमा गएर पढ्न गयो, we are importing education services. विदेशमा गएर स्वास्थ्य उपचार गर्न गयो, we are importing health services. त्यस कारण सेवा क्षेत्रको स्वास्थ्य र शिक्षालाई बाहिर निकाल्ने हो भने खास पर्यटन प्रयोजनको लागि अझै पनि हामी डेफिसिट छैनौँ, हामी अझै पनि सरप्लसमै छौँ। त्यसको मतलब हामी त्यसलाई घमण्ड गरेर हामी सरप्लस छौँ भनेर बस्न पाइँदैन। त्यस कारण यदि हामीले पर्यटनको माध्यमबाट निर्यात वृद्धि गर्ने हो भने पर्यटन सेवालाई एक्सपोर्ट गर्नै पर्छ अथवा बढी से बढी पर्यटकहरूलाई आकर्षण गर्नुपर्छ। अब तपाईँको प्रश्नमा आउँछु, यो निकट केही समयमा के हुन गयो त भन्दाखेरि एक समय थियो नेपालको आन्तरिक पर्यटनलाई हामीले आँकडामा लिएका छैनौँ, अहिलेसम्म लिएका छैनौँ। नेपालभित्रको पर्यटकहरू हामी आफै नेपाली कहाँ कतिमा गए त, तर उद्योगको रूपमा हेर्दाखेरि, इन्डस्ट्रीकोमा हेर्दाखेरि तपाईँ पोखराकै कुरा लियौँ, अब फ्याक्ट छैन तर जनरलाइज गर्दाखेरि त्यहाँको उद्योगले हाम्रो 70% of the occupancy is domestic, substantial chunk of the economy त्यहाँ रहेछ नि त, जसले विदेशी मुद्रा ल्याउँदैन तर व्यवसाय र व्यापारलाई सस्टेन दिगो बनाउन त महत्त्वपूर्ण काम गरेको रहेछ र त्यसले रोजगारी पनि सृजना गरेको रहेछ।
अब आइन्दा दिनमा हामीले के गर्नुपर्ने, अन्तर्राष्ट्रिय पर्यटक जुन आयात निर्यातको रूपमा विदेशी मुद्रा आर्जन गर्ने चाहिँ कस्तो खालको तथ्याङ्क राख्नु पर्यो र हाम्रो आन्तरिक पर्यटनको मुभमेन्टबाट उद्योगलाई दिगो बनाएर रोजगारी सृजना गर्ने काममा कति मद्दत गर्ने छुट्टा छुट्टै, त्यसलाई हामी सेटेलाइट एकाउन्टिङ सिस्टम पनि भन्छौँ, त्यो राख्नु पनि जरुरी हुन आयो, जुन पहिला जरुरी थिएन। किन जरुरी थिएन? एक समय थियो पहिलो, दोस्रो, तेस्रो, चौथो आवधिक हाम्रो राष्ट्रिय योजनामा चाहिँ पर्यटन विकास के को लागि भन्दाखेरि विदेशी मुद्रा आर्जनको लागि भन्ने उद्देश्य स्पष्ट थियो। त्यस कारण हामी अन्तर्राष्ट्रिय पर्यटकलाई मात्रै फोकस गऱ्यौँ र लक्षित गऱ्यौँ। हुँदा हुँदा छिमेकी राष्ट्र भारतलाई पनि लक्षित गरेका थिएनौँ र पछिल्लो तपाईँ छैठौँ, सातौँ, आठौँ आवधिक योजनामा आएपछि होइन होइन छिमेकी राष्ट्रबाट भारतीय मुद्रा ल्याएको पनि हामीलाई काम लाग्छ है भन्ने परिवर्तन भयो। त्यही कारण पर्यटनको विकास, राष्ट्रभित्र पर्यटन विकास गर्नुको मूल उद्देश्य विदेशी मुद्रा हो कि औद्योगिकरण हो कि रोजगारी सृजना हो कि हाम्रो इकोनोमिक सेक्टरलाई कुन रूपमा हेर्छौँ भने महत्त्वपूर्ण आउँछ, त्यो एउटै रहँदैन, समय अनुसार परिवर्तनशील हुन्छ भन्ने हिसाबमा हामीले हेर्नुपर्ने हुन्छ। त्यही कारण यहाँले भन्नुभएको आँकडालाई दुई तर्फबाट हेर्न सकिन्छ। एउटा चाहिँ हाम्रो त्यो एपोर्सन गल्ती भएर हुन गएको हो कि एजुकेसन र हेल्थलाई पनि हामीले चाहिँ आयात भन्यौँ, त्यो त अर्कै सेक्टर हो नि, टुरिज्म होइन भन्यो भनेदेखि चाहिँ अझ पनि पोजिटिभ छौँ। तर अझ पनि हामीले विदेशी मुद्राको लागि र हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्रको लागि ब्यालेन्स अफ पेमेन्टको लागि खास गरी पर्यटन हाम्रो चाहिँ कम्पेरिटिभ र कम्पिटिटिभ एडभान्टेजको सेक्टर हो, we can export भन्यो भने अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षण गर्नु जरुरी नै छ।
यहाँको भनाइअनुसार चाहिँ जुन आँकडा राष्ट्र बैङ्कले बाहिर निकाल्यो त्यसमा चाहिँ मेडिकल र शिक्षाको लागि गएकोलाई छुट्याउने हो भने हामीले जति आर्जन गरेका छौँ त्यतिको रूपमा चाहिँ बाहिर गइसकेका छैन, यो टुरिज्मको पर्पजमै चाहिँ भन्ने यहाँको कुरा देखा पर्यो।
भने छैन। हो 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 हो
यद्यपि देशभित्रै र बाहिर जानेको पनि हेर्दा चाहिँ हाम्रो नेपालीहरूमा घुमफिर गर्ने, होलिडे मनाउने यो टाइपको संस्कार चाहिँ वृद्धि हुन लाग्यो जस्तो लाग्छ तपाईँलाई?
हो हो बिल्कुलै हो। जब जब राष्ट्रको आय अभिवृद्धि हुँदै जान्छ, उसले बेसिक निड्सहरू पुरा भइसकेपछि अब इन्टरटेनमेन्ट, लग्जरी, रिल्याक्सेसनतिर चाहिँ प्राथमिकता दिन थाल्छन्। बेसिक निड्स खानपिन पुग्यो, अब केही जरुरी भएन भने एक्ज्याक्टली यो विगतको हाम्रो द्वन्द्व पश्चात हाम्रो राष्ट्र पनि कतै कतै आर्थिक रूपमा र खास गरिकन यो रेमिट्यान्सको आधारबाट हाम्रो आम्दानीमा राम्रै आम्दानी भएको देखेपछि अब केमा खर्च गर्ने त? शिक्षा स्वास्थ्य त बेसिक भयो, त्यस बापत हामी रिल्याक्सेसन, इन्टरटेनमेन्ट, लिजर, हलिडेको लागि बनाउने काम सुरुवात भयो। अब यसमा तपाईँले प्रश्न गर्नुभन्दा अगाडि म भनिदिन्छु, हाम्रा नेपालका पर्यटन व्यवसायीहरू जसलाई उद्योग भन्छौँ, ट्राभल अपरेटर्स, उसको दृष्टिकोणबाट हेऱ्यौँ भने विदेशीहरूलाई आकर्षण गरेर नेपालमा ल्याउनलाई बजारीकरणमा धेरै खर्च लगानी गर्नुपर्छ एक। दोस्रो, त्यो ल्याइसकेपछि उसलाई चाहिँ जुन सेवा सुविधा दिएर चित्त बुझाएर लेभल अफ सेटिस्फ्याक्सन दिएर पठाउनु जुन छ नि, त्यो साह्रै च्यालेन्जिङ, चुनौतीपूर्ण छ नेपालमा। तर त्यसको सट्टामा नेपालीहरूलाई चाहिँ विदेशमा भ्रमण गर्न लग्यौँ भनेदेखि त त्यो सजिलो भयो नि। त्यो बिजनेस दृष्टिकोणबाट lower the risk highest return, त्यो हिसाबबाट त हामी आउटबाउन्ड बढी प्रमोट हुने भयो इनबाउन्ड ल्याउने भन्दा पनि। त्यहाँ हामीले एउटा खतराको चिन्ह के देख्यौँ भने यहाँले भन्दा भन्दा पनि अहिलेसम्म त ठिकै छ भन्यौँ सन्तोषको लागि, तर यो प्रवृत्ति रहिरह्यो भोलि त हामी नेपालीहरू बाहिर भ्रमण गर्न चाहिँ बढी हुन जान्छ, जसले विदेशी मुद्रा बाहिर लैजान्छ, विदेशबाट पर्यटक आकर्षण गरेर नेपालमा ल्याउने चाहिँ कम हुन गएपछि त यो पनि त व्यापारको दृष्टिकोणबाट आयात निर्यातबाट त घाटा हुन जान्छ नि, त्यसमा हामी सतर्क हुनु जरुरी छ। त्यही कारण त्यहाँनिर राज्यको सरकारको नीतिगत संरचना, नेपालीलाई विदेश लैजानुभन्दा पनि विदेशलाई नेपाल ल्याउनुमा चाहिँ पोलिसी प्याकेजले इन्सेन्टिभ कसलाई दिनु पर्यो, यो व्यवसायलाई दिनु पर्यो। यो व्यवसायलाई नेपाललाई विदेश घुमाउनुभन्दा बढी नाफा हुन्छ, कम जोखिम छ भन्दा पनि विदेशीलाई नेपाल ल्याउँदा बढी नाफा हुन्छ, कम जोखिम हुन्छ भन्ने स्थितिमा पुर्याउनको लागि चाहिँ अति आवश्यक अहिलेको चाहिँ महत्त्वपूर्ण चुनौती पोलिसीगत रूपमा त्यही नै रहेको छ।
अब हामीले हेर्दा पनि विदेशको प्याकेज बेच्नलाई चाहिँ यति धेरै नेपालभित्रै पनि विज्ञापन गरिएको देखिन्छ।
गाह्रो छ। हो हो
अझ पछिल्लो चरणमा मैले देखेको चाहिँ यो स्कुलहरू जसले चाहिँ आफ्नो विद्यार्थीलाई विदेश भ्रमणमा लाने ट्रेन्ड बढेको छ।
लैजाने।
यो विषयलाई चाहिँ अब जस्तो मान्छे जान पनि चाहन्छन्, लैजाने पनि तयार छ, यहाँले भन्नुभयो जस्तै त्यसमा चाहिँ राज्यले गर्न सक्ने, दिन सक्ने इनिसिएटिभ चाहिँ के हुनसक्छ त?
स्पष्ट रूपमा दुईटा हुन सक्छ। हाम्रो नेपालको राष्ट्रिय पर्यटन व्यवसायहरूको अहिले उद्गम बजार भन्छ, जहाँबाट पर्यटक आकर्षण हुन्छ विदेशमा, त्यहाँ उसको मौजुदगी, एक्जिस्टेन्स, पहुँच छैन।
हामीलाई हेर्नुहोस्, यहाँको ट्राभल इन्डस्ट्री कहाँ खोलेको हुन्छ? ठमेलमा, दरबार मार्गमा। त्यहाँ पहुँच विदेशबाट यहाँ आउन चाहनेको सम्पर्कै भएन नि। त्यस कारण यी व्यवसायहरू कर्फमा निर्भर हुनु पर्यो। कसमा? विदेशमा भएको अरू पर्यटन व्यवसायमा निर्भर हुनु पर्यो। त्यहाँ नेपालको गन्तव्यस्थल बेची कसले बेचिरहेछ त? विदेशी व्यवसायहरूले विदेशमा बेचिरहेछ। अनि उसले बेचिसकेपछि कतिजना मान्छे आउन चाहन्छन्, उसलाई मात्रै यहाँको व्यवसायलाई ल यति यो होटल बुक गरिदियो, यस्तो खालको सुविधा दियो, यहाँ घुमाइदियो, यस्तो गाइड दियो भन्ने हुने भयो नि। सो यहाँको पर्यटन व्यवसायहरू बजारको सम्बन्धभन्दा पनि बढी ग्राउन्ड ह्यान्डलिङमा मात्रै सीमित रहे। यहाँ आइसकेपछि सबै गर्न सक्छ, तर बजारमा चाहिँ जेनेरेट गर्ने, नयाँ क्लाइन्ट सिर्जना गर्ने काममा लङ्गडो भए, एक मात्रै काम गर्न सके। उसले यहाँ आइसकेपछि सेवा सुविधा दिनु सक्षम भए, जसलाई हामी ग्राउन्ड ह्यान्डलिङ भन्छौँ। तर बजारमै नेपाल जाउँ, नेपालमा गयो भने यो पाउँछौ भन्न सक्ने त कसले भनिरह्यो त? हाम्रो व्यवसायले भन्दा विदेशी व्यवसायले भन्दै। त्यस कारण त्यसको लागि पोलिसीगत रूपमा प्रश्न के गर्नु पर्यो भने नेपालका व्यवसायहरूलाई उद्गम बजारहरूमा आफ्नो प्रेजेन्स, आफ्नै अफिस खोल्नको लागि, ब्रान्च खोल्नको लागि सरकारले प्रोत्साहन दिनु पर्यो, सुविधा दिनु पर्यो। त्यसै विदेशी व्यवसायबाट नेपालमा मान्छे पर्यटक पठाउनुभन्दा पनि हाम्रै व्यवसायले विदेशमा प्रचार प्रसार गरेर डाइरेक्ट कन्ट्याक्ट गरेर उसले पठाउन सक्ने व्यवस्था भइदियो भनेदेखि चाहिँ यो एड्रेस हुने भयो एक। दोस्रो चाहिँ के छ, आजकल यो विश्वव्यापीकरणको स्थितिमा आफ्नै अफिस खोल्न जानु जरुरी छैन। यहाँकै व्यवसाय जुन पर्यटन उद्योग भनेको विदेशी लगानीकर्तालाई खुला भइसकेको क्षेत्रमा पर्छ है, नकारात्मक सूचीमा छैन लगानीकर्तालाई। तसर्थ यो विदेशी व्यवसायहरू जो नेपाल पनि गन्तव्यस्थल बेचिरहेछ, उसलाई यसरी पठाएर ग्राउन्ड ह्यान्डलिङ गरेर कमिसन मात्रै लिनु सट्टामा हाम्रो व्यवसायको चाहिँ जोइन्ट भेन्चर, हाम्रो व्यवसायमै उसको पनि अंश बेचिदियो भने त उसले त्यहाँ गरेको व्यवसाय पनि ट्रान्सप्यारेन्टली चाहिँ अगाडि देखाउनु पर्यो, कति आम्दानी गर्यो, कति खर्च गर्यो, अथवा यहाँ पनि उसलाई चाहिँ एन्करेजमेन्ट हुन्छ, ती बढ्छ, उसलाई पनि फाइदा हुने भयो नि त दुइटालाई। कहीँ अर्को पोलिसीगत रूपमा चाहिँ यसलाई एन्करेज गर्नु पर्यो, ट्राभल इन्डस्ट्रीलाई चाहिँ विदेशी जेनेरेटिङ कम्पनीसँग जोइन्ट भेन्चरमा लैजानेको लागि। त्यो गर्दा अर्को फाइदा पनि हुन्छ। तपाईँले प्रश्न गर्नु भएन, म आफै भन्न सक्छु, सायद पर्यटन व्यवसायले पनि मान्छ होला। त्यो के भने अहिले विभिन्न उद्गम बजारमा नेपाल एक दिन आए बापत त्यो पर्यटकले कति तिरेको छ क्लाइन्टले पैसा। यसो तपाईँ विभिन्न जर्मनीमा, न्युयोर्कमा, टोकियोमा हाम्रो नेपालको विज्ञापन देखिन्छ उनीहरू ट्राभल म्यागजिनहरूमा, let's go Nepal for 7 days, price कति लेखा हुन्छ नि। त्यो प्राइस हेऱ्यो भने 7 दिनको प्याकेज छ भने कमसेकम पनि एक्ज्याक्ट नहोला, यो खालि उदाहरण लिएको मैले, $1000 पर डेमा बेचिरहेछ भने नेपालको लागि उसले 7 दिन भरमा $7,000 तिर्यो, कसलाई तिर्यो? त्यहाँको व्यवसायलाई तिर्यो। उसले मान्छे जम्मा गरिसकेपछि यहाँको पर्यटन व्यवसायलाई चाहिँ ल फर्स्ट क्लासको होटल देऊ, यो गाइड देऊ, यहाँ यहाँ घुमाइदेऊ भनेपछि उसले कति यहाँकोले कोट गर्छ। अब हद्द भए $100-150 5 स्टार होटल पाइन्छ, खानामा कति खर्च हुन्छ र $200-300 भन्दा बढी उसले कोट गर्नै सक्दैन। फेरि हाम्रो व्यवसायहरू त्यसलाई के गर्छ, कम्पिटिसन केमा गर्छ, प्राइसमा कम्पिटिसन गर्छ। उसले $200 दिन्छ, म त 150मा दिन्छु नि। अनि त्यो क्लाइन्टले दिनको नेपाललाई एक दिन $1000 तिरेको छ भने त यहाँ त उसले हाम्रो व्यवसायले पायो $200-300 पायो, त्यो बिचको डिफ्रेन्स कहाँ रह्यो त? नेपालको नाममा गन्तव्यस्थलमा बेचिएको क्लाइन्टले तिरेको पैसा विदेशमै रह्यो नि। त्यो स्ट्रक्चरल भ्याल्यु चेनको डेफिसियन्सीलाई हाम्रो नीतिगत रूपमा चाहिँ एड्रेस गर्ने अहिले बेला आयो भन्छु म। तसर्थ त्यस कारण त्यसलाई कसरी गर्न सकिन्छ, नगर भन्नु त मिल्दैन, गर्ने प्रक्रिया त यही नै हो। भ्याल्यु चेनमा गर्ने तरिका के हो भने हाम्रो व्यवसायहरूलाई विदेशी यस्ता व्यवसायहरूसँग बढी से बढी जोइन्ट भेन्चरमा जानलाई एन्करेज गर्नु पर्यो। जसले गर्छ त्यसलाई केही सुविधाहरू दिउँ ताकि उसले यसरी कमिसनको रूपमा चाहिँ पठाउनु सट्टामा ल दुइटैको सहभागी भयो, त्यहाँ पनि ट्रान्सप्यारेन्सी, यहाँ पनि ट्रान्सप्यारेन्सी, पैसा त आयो नि, कति बेचिरहेछ त, उसले पनि ब्यालेन्समा देखाउनु पऱ्यो, हाम्रो ब्यालेन्समा देखाउनु पऱ्यो। This is the are some of the ways कसरी चाहिँ हाम्रो यो अहिलेको ल्याप्सेसलाई एड्रेस गर्न सकिन्छ। त्यो भयो भनेदेखि नम्बर मात्रै होइन, अहिले per day per tourist spending is very low in Nepal. अस्तिकै आँकडा तपाईँले भन्नुभयो, सायद पहिला हामीले $54 भनिरहेको थियौँ, त्यो नै कम थियो, अब त $44मा झरेको छ। त्यसलाई एड्रेस गर्नु तरिका त सबै टिम बाहिरै रह्यो, क्लाइन्टले नेपालको लागि तिरेको छ, यहाँ सुविधा पनि दिनु परिरहेको छ, त्यो पैसा त बाहिर रह्यो, त्यो राष्ट्रको उद्देश्यमा त भएन नि।
म यो विषयमा म फेरि आउँछु, यो जुन स्टे अवधि र यो स्पेन्डिङ पर डे स्पेन्डिङको कुरालाई आएर चाहिँ, र मेरो यो चाहिँ यहाँले जे भन्नुभयो यसमा अब डिसएग्री गर्ने त थोरै नै कोही मान्छे नै नहोला।
एक्ज्याक्टली, ठिक छ, हजुर ठिक छ, हजुर एक्ज्याक्टली हो, पर डे स्पेन्डिङ कुरा एक्ज्याक्टली हजुर
यो आन्तरिक पर्यटकले नेपालको अर्थतन्त्रलाई जसरी चलायमान बनायो यो विषयलाई हामी फेरि पछि कुरा गरौँला, तर अहिले हामी फोकस चाहिँ अन्तर्राष्ट्रिय पर्यटककै कुरा गरौँ।
अन्तर्राष्ट्रिय पर्यटक
हामी हल्ला पनि गर्छौँ, हाम्रो चाहिँ एकदमै के अरे विदेशी पर्यटकलाई आकर्षित गर्न सक्ने ठाउँ छ। नेता जति सबैको मुखमा त्यही झुन्डिएको छ, इन्टेलेक्चुअल जति सबैको मुखमा झुन्डिएको छ।
ठिक छ,
यद्यपि हाम्रोमा आउने पर्यटकको सङ्ख्या चाहिँ त तुलनै गर्ने हो भने साह्रै थोरै छ।
कम छ,
यो किन बढ्न नसकेको भन्ने तपाईँको अहिलेसम्मको यो अनुभवले के देखाउँछ? तपाईँ त नीति निर्माण गर्ने ठाउँमा बस्नुभयो, काम गर्ने ठाउँमा बस्नुभयो, बाहिर आएर एज अ सिभिल सोसाइटीको मेम्बरको रूपमा त्यो क्षेत्रको एडभोकेसी गर्नुभयो, के देख्नुहुन्छ यसको खास प्रब्लम?
एकदमै एकदमै, हो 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 हो। स्पष्ट रूपमा दुईटा कारण। एउटा कारण के भनेदेखि यो पर्यटन कसरी चल्छ र चलायमान हुन्छ भन्नेमा हामी सामान्य जनतादेखि लिएर नीति निर्माता र निर्णयकर्ताहरूसम्म मिसलिडिङ भएको छ। त्यसलाई स्पष्ट गर्नको लागि यहाँकै मार्फतमा भन्न चाहन्छु, संसारमा पर्यटन विकास कहाँ भएको छैन। मरुभूमिमा पनि भएको छ, पानीमा पनि भएको छ, जङ्गलमा पनि भएको छ, पहाडमा पनि भएको छ, सम्पदा भएको ठाउँमा पनि छ, जहाँ पनि हुन सक्ने रहेछ नि। अब हामीले नेपालमा तपाईँले भन्नुभयो जस्तै असाध्य सम्भावना छ भनेर भन्छौँ नि, त्यसको मूल तत्त्व के हो त? हामी कहाँ हिमाल छ, हामी कहाँ जङ्गल छ, हामी कहाँ चाहिँ प्राकृतिक सौन्दर्यता छ, सांस्कृतिक सम्पदा छ भन्ने मात्रै हो नि। त्यो पर्यटनको एक पहलु मात्रै हो, त्यो पूर्ण पहलु होइन। त्यो सम्पदा पहिला पनि थियो, प्राकृतिक सांस्कृतिक सम्पदा अहिले पनि छ, पछि पनि हुन्छ। सम्पदा हुँदैमा पर्यटन विकास हुने होइन भन्ने जान्नु पर्यो। र यहाँ त नीति निर्मातादेखि सामान्य जनताले पनि म कहाँ यस्तो छ नि, म कहाँ ताल छ, झरना छ, पहाड छ, जङ्गल छ, यस्तो राम्रो दृश्यावलोकन छ भनेर चाहिँ आकर्षण गर्ने सम्भावना छ भन्यो नि। अब म मात्रै हो सम्भावना छैन र त्यो पुग्दैन। त्यो के भने पर्यटन उद्योग इन्डस्ट्रीको रूपमा हेर्ने हो भने त्यो इन्डस्ट्रीको र मेटेरियल्स मात्रै कच्चा पदार्थ हुन् तिनीहरू। त्यो कच्चा पदार्थलाई उद्योगको क्षमताबाट फिनिस प्रडक्टमा टर्न गर्न सक्ने क्षमता चाहिन्छ, जुन नेपालमा कम छ। त्यो क्षमता छैन। क्षमता नभएपछि पर्यटन प्रडक्ट त तयार भएन, प्रडक्ट नभएपछि बेचिएन, अनि मान्छे कमाउनु स्वाभाविकै हो। अब प्रश्न के हो त टुरिज्म प्रडक्ट, टुरिज्मका इन्डस्ट्रीका उपज के हो भन्ने पार्टमा म स्पष्ट गर्छु। एउटा अहिले भनेको चाहिँ एउटा पहलु हो साइट, स्थल, जहाँ पहाड, जङ्गल, नदी, नाला, हिमाल जे छ त्यो स्थल एक मात्रै हो। त्यो स्थललाई पर्यटकीय प्रडक्टमा टर्न गर्नको लागि त्यहाँ गतिविधिहरू हुनुपर्छ। जस्तो नेपालमा गतिविधि छ, काठमाडौँ आएर के गर्छन् त पर्यटकले? दृश्यावलोकन गर्छ, sightseeing. Sightseeing is activity. पहाड पर्वतमा गएर ट्रेकिङ गर्छ, पदयात्रा गतिविधि हो। ल मलाई भन्नुहोस्, नेपालमा आएर गर्ने गतिविधि कति छ? धेरै सीमित छ नि। गतिविधि वृद्धि गर्न सकेनौँ। आकर्षणका कच्चा पदार्थ हुँदाहुँदै पनि त्यो कच्चा पदार्थमा आधारित गतिविधि चाहिँ first dimension to be added, जुन उद्योगको क्षमतामा भर पर्छ। एक अहिले आएर अलिकति बन्जी जम्पिङ भन्छ, कहिले स्काई डाइभिङ भन्छ, त्यो थप्दै गएको गतिविधि हो नि। त्यो जति गतिविधि थप्न सक्यो उति पर्यटकीय उपजहरू वृद्धि हुन्छ र अनि आकर्षण गर्न सकिन्छ। एक तेस्रो एलिमेन्ट त्यतिले पुग्दैन, त्यहाँसम्म पहुँच र बसोबास र समय जति बिताउँछ त्यसको लागि चाहिने सुविधाहरू। त्यो एउटा चाहिँ स्थलगत साइट, दोस्रो गतिविधि, तेस्रो चिज सुविधाहरू। यो तिनवटा सम्मिश्रण भएपछि मात्रै त्यसलाई पर्यटकको उपजमा परिवर्तन हुन्छ। एउटा त प्रकृतिले दिएको छ, बाबुबाजेले संस्कृति बनाइदिएको छ हामीसँग, दुईवटा छैन नि त। गतिविधि वृद्धि गर्न सकिने क्रिएटिभ इन्डस्ट्रियल क्यापासिटी, अनि दोस्रो त्यहाँ लगानी गरेर सरकारले लगानी गर्ने होस् पूर्वाधारमा, अथवा बिजनेस कम्युनिटीले बिजनेस फेसिलिटिजको लगानी गर्ने होस्, बस्ने होटेलै होस्, रिसोर्ट नै होस्, वाटेभर होस्। यो दुईटा गतिविधि, सुविधा र स्थलगत आकर्षण तिनवटा भएपछि मात्रै पर्यटनको प्रडक्ट हुन्छ। अब यहाँले सोध्नु भएको जस्तै यति आकर्षण हुँदा हुँदै पनि धेरै नगण्य रूपमा किन आकर्षण भयो त भन्नेमा एउटा चाहिँ छ हामीसँग, बनाउनै नपर्ने चिज, दुईवटा छैन नि त, दुईवटाको क्षमता कमी हो, त्यो कारण हो है। त्यसलाई अब हामीले फोकस कहाँ गर्नु पर्यो साँच्चै आकर्षण गर्ने? यो दुईटा उद्योगको क्षमता विकास गतिविधि गर्नको लागि, अनि दोस्रो सरकार लगायत लगानीकर्ताको चाहिँ सुविधा सृजना गर्नको लागि प्रोत्साहन दिनु पर्यो। त्यो दुईवटा भएपछि अनि बढ्दै जान्छ।
जस्तो यो यहाँले भन्नुभयो जस्तै दुईवटा चिजमा क्षमता वृद्धि नै भएन,
अथवा भइरहेछ, पुगेन, हामीले खोजेको जति भएन।
तर यो क्षमता वृद्धि गर्न चाहिने कम्पोनेन्ट चाहिँ के त? अब जस्तो सबै मान्छे राज्यको नीति निर्माणदेखि सबै मान्छेले यो चाहिन्छ भनिराखेकै छ, व्यवसायीहरू पनि यो क्षेत्रमा लाग्ने भनेर लागिराखेकै छ, यसमा के कुरा पुगेन त? त्यो प्याकेज किन बन्न सकेन?
भेरी स्पष्ट। नम्बर 1, सुविधाहरू विकास गर्नको लागि जहाँ जहाँ आकर्षणका सम्भाव्य स्थल भन्यौँ हामीले, त्यहाँ सुविधा क्रिएट गर्नको लागि लगानीकर्ताको लागि, त्यो लगानीकर्ता भनेको डोमेस्टिक नेसनल इन्भेस्टर पनि हुनसक्छ बिजनेस कम्युनिटीका, अथवा बाहिरको विदेशी पनि हुनसक्छ। त्यो लगानी पर्यटन क्षेत्रमा गर्नको लागि हामीले के विशेष सुविधा दियौँ त, त्यो सुविधा अन्य क्षेत्रभन्दा बढी हुनु पर्यो। म यसमा सिमेन्टमा लगानी गर्नु सट्टामा होटलमा लगानी गरौँ, किनकि मलाई यो सुविधा छ। That is one area. हामीले त्यो ल्याप्सेसलाई एड्रेस गर्नु पर्यो, उसलाई रिकभर गर्न, कम्पेन्सेट गर्नको लागि चाहिँ इन्सेन्टिभ प्याकेज यसरी एक। दोस्रो, गतिविधि वृद्धि गर्नको लागि हाम्रो उद्योगको क्षमता भन्यौँ नि कमजोर छ। अब तपाईँ पनि नेपाली, म पनि नेपाली, हामी सबै नेपाली रूपमा भन्दाखेरि नेपालीहरूको चाहिँ के क्षमता छ भन्दाखेरि हामी we are the best and good followers, यति सिन्सियर छौँ, तर we are not the pioneers, अन्टरप्रिनियर्समा साह्रै कमजोर छौँ। आज तपाईँले पदयात्रा सुन्नुभयो होला, ट्रेकिङ भन्छौँ हामीले, सिक्सटिजमा सुरु गरेको, आज पनि ट्रेकिङ भनिरहेछौँ। नेपालीको लागि जीवनशैलीको महत्त्वपूर्ण पाटो हो। जहाँ आधुनिक यातायातको साधन छैन त्यहाँ त पानी पँधेरो गर्न हामीले पैदल यात्रा गर्नुपर्छ पहाडमा। त्यो चिजलाई, त्यो गतिविधिलाई पर्यटकीय उपजमा स्टार्ट कसले गर्यो? नेपालीले गरेको होइन। एउटा विदेशीले आएर चाहिँ 1965मा एउटा माउन्टेन ट्राभल भनेर खोजेर ट्रेकिङलाई चाहिँ चलाउन थाल्यो। त्यो बेला ट्रेकिङ कम्पनीको रुल थिएन, माउन्टेन ट्राभलमा जम्मा गर्यो, अझ पनि छ कम्पनी, उसले सुरुवात गर्यो। अब पछि नेपालीले के गर्यो त, त्यसलाई कपी गर्यो, फलोवर बन्यो। हामी सबैले पदयात्रा धेरै ट्रेकिङ कम्पनी खोल्यो, आज त्यही गरिरहेको छौँ। पदयात्रा कहाँ भइरहेको छ त? पहाड र हिमालतिर भएको छ नि अहिले पनि। मलाई सोध्नुहुन्छ पहाड र हिमालतिर हाम्रो सबभन्दा मान्छे कम मात्रामा छन्। यदि पर्यटकीय गतिविधिको विस्तारबाट त्यहाँको स्थानीय समुदायलाई बढी से बढी आर्थिक उपलब्धि गराउने हो भने त मान्छे भएको जानु पर्यो नि। मान्छे कहाँ बढी छ? दक्षिणतिर छ नि, तराईको बेल्टमा, त्यहाँ त पदयात्रा गराउँदैनन्। यदि नेपालीले सृजनात्मक त्यो सिप भइदिएको भए त हामी त्यहाँको खलिहान, त्यहाँको तपाईँको फार्म ल्यान्डमा पनि पदयात्रा गर्न सकिन्थ्यो नि। सुरुवात कसरी भयो? विदेशीको पाइनियरसिपमा सुरु भएको। उसलाई त्यो फार्म ल्यान्डमा इन्ट्रेस्ट छैन, उसले हिमालतिर पहाडतिर इन्ट्रेस्ट भएर त्यहाँ मात्रै पदयात्रा चल्यो। अब हाम्रो पर्यटन व्यवसायहरूले यो क्यापासिटी, अन्टरप्रिनियरसिप क्यापासिटी, नयाँ नयाँ नौलोपन दिने क्यापासिटी, जसले आफूलाई पनि नाफा होस् र स्थानीय समुदायलाई फाइदा होस् भन्ने ओरिएन्टेसन, त्यसलाई म साइट बेस्ड पर्यटन विकास होइन, पिपुल बेस्ड पर्यटन विकासतिर सिफ्ट गर्ने दोस्रो चाहिँ मौका यो नै हो। किनकि हाम्रो राष्ट्र अहिले यो तपाईँको फेडरलिजम भन्छ नि, सङ्घीयतामा गइरहेको अवस्थामा हामीले विकेन्द्रीकरण जस्तै सबै अधिकारहरू स्थानीय रूपमा गर्ने, स्थानीय सरकारहरू गठन गरिरहेको छन्। आफ्नो ठाउँमा के गतिविधि हुनसक्छ, त्यो गतिविधिलाई लगानीकर्तालाई कसरी प्रोत्साहन गर्ने, अनि त्यो उद्योगीहरूलाई चाहिँ नयाँ कुरा गर्दा के उसलाई रिवार्ड दिन्छौँ, त्यो हुन साथै आफ्नो स्थल चाहिँ पर्यटन प्रडक्टमा टर्न हुन्छ।
अब यही प्रश्न म सोध्नेवाला थिएँ, तपाईँले अलिकति उत्तर दिनुभयो।
हजुर हजुर
हामी चाहिँ त्यो पनि विदेशीले बनाइदिएको, विदेशी गएर बनेको, त्यही एभरेस्ट रिजन, त्यही अन्नपूर्ण रिजन, सर्किट, जे जे भने नि त्यतिभन्दा अन्य जानै सक्दैनौँ।
हो, ए अन्नपूर्ण रिजन हो, जान सकेनौँ,
हामीसँग त्योभन्दा पनि त धेरै ठाउँहरू एक्सप्लोर गर्न सकिने थियो होला, जस्तो पहाडकै गतिविधि भन्दा पनि त्यही क्षेत्र मात्रै सीमित भयो।
छ छैन।
यसको कारण चाहिँ के देख्नुहुन्छ यसमा?
भेरी सिम्पल, मैले भने तपाईँको व्यवसायहरूले चाहिँ कम जोखिम र बढी रिटर्न खोज्छ भने लोवर रिस्क हायर रिटर्न। अब जहाँ जहाँ पूर्वाधारहरू बन्दै गयो त्यहाँ जोखिम कम भयो। अब अन्नपूर्ण क्षेत्र पोखरा बिकेम the best, त्यहाँबाट जाँदाखेरि पोखरामा त फ्लाइट पनि चल्छ, होटलहरू पनि छन्, गाडीबाट पनि जान सकिन्छ। यतापट्टि एभरेस्ट क्षेत्रमा पनि कमसेकम बढ्दै गएको छ, नाम्चे क्षेत्रहरू बन्दै गयो। त्यो अरू क्षेत्रमा त पूर्वाधारै छैन। र इक्जाम्पल लिनुहोस् न, सौन्दर्यता छैन र आकर्षण छैन र, कति राम्रो छ, तर किन जाँदैन त? वही पूर्वाधार खोइ कसरी जाने? मै गएँ भने कस्ट, म ब्याङ्कक जाँदाखेरि 50,000मा जान सक्छु, त्यहाँ गयो भने मलाई 1 लाख खर्च हुन्छ। डोमेस्टिक टुरिज्मको कुरा गर्नुहोस् न, त्यो बिजनेस प्रडक्टमा आउन सक्ने स्थिति भएन, प्रतिस्पर्धा गर्न सकेन। तसर्थ तपाईँले भन्नुभयो कारण के हो? जब जब एउटा बिजनेस अन्टरप्रिनियर्सले गर्न नसक्ने, एउटा कम्पनीले गर्न सक्ने पूर्वाधार, बेसिक पूर्वाधार, पहुँचका पूर्वाधार, बाटो घाटो एयरपोर्ट जस्ता कुराहरू चाहिँ सरकारको तर्फबाट बढ्दै जान्छ। अनि त्यहाँ बिजनेस गर्नको लागि उसलाई सहिलो हुन्छ, उसले आफ्नो सुविधाको लागि लगानी गर्छ, अनि प्रडक्ट बन्छ, अनि बजारीकरण हुन्छ, पर्यटक आउन थाल्छ। अब यो ब्रेक थ्रु कसरी गर्ने भन्ने प्रश्न उठ्छ। त्यो त भइरहेको स्थिति मैले बताएँ। ब्रेक थ्रुको दुई चारवटा नमुना हेर्न सक्छौँ। मैले जहिले पनि त्यसलाई भन्ने कुरा चाहिँ मालदिभियन मोडल भन्छु। हाम्रो दक्षिण एसियाको हामीभन्दा सानो मुलुक मालदिप सुन्नुभयो होला, जहाँ एक समय थियो खालि माछा मारेर मात्रै खाने देश हो, 2-3 लाख पपुलेसन सिवा छैन, केही छैन, पानी मात्रै छ, नथिङ एल्स। त्यो राष्ट्रले 12,000 भन्दा बढी सानो सानो टापु थिए, जसमा 200वटा मान्छे गाउँहरू थिए, र गाउँ नभएको टापु त इकोनोमिकली वेस्टेड नेचुरल साइट हो नि त्यो। त्यसलाई उसले के गर्यो, सरकारले लगानी गर्न सक्ने स्थिति थिएन। त्यो साइटहरू, त्यो टापुहरू ल कोही विकास गर्ने कम्पनी, विदेशी कम्पनीसँग आएर विकास गरेर मलाई चाहिँ लिजमा दिन्छु, 20 वर्ष, 25 वर्ष, 30 वर्ष कतिमा नेगोसिएट गरौँ, तिमी ल्याऊ, मलाई कति पैसा रोयल्टी दिन्छौ ल्याऊ, र तिमी नै विकास त्यहाँ के के बनाउनु पर्यो, रिजोर्ट बनाउनु पर्यो, होटल बनाउनु, सबै बनाऊ, प्लेन पनि मेरो छैन, आफै जहाँबाट ल्याउनु पर्ने ल्याऊ। र प्रत्येक उसले आम्दानी कहाँबाट गर्यो, रोयल्टी त फेरि नोमिनल छ, तर विकास गरेपछि एउटा पर्यटक आयो भने एक रात पर्यटक बसे बापत ट्याक्स उसले उठायो, मार्केटिङ उसले गर्यो, इन्फ्रास्ट्रक्चर उसले बनायो, सबै गर्यो, ल्याएपछि त सरकारलाई त यो सजिलो भयो नि त, राजस्व मात्रै उठाए पुग्यो नि। नेपालमा पनि तपाईँको खास गरिकन हिमाली क्षेत्रमा चाहिँ हाम्रो गाउँ बस्ती नभएको तर त्यहाँबाट सिनिक ब्युटी यति राम्रो भएको, जो इकोनोमिकली प्रयोग त्यो कृषि पनि छैन त्यहाँ। त्यहाँ हाम्रो सरकारले बाटो बनाएर अस्पताल खोलेर पोसिबल छैन। हाम्रो त सबै मान्छे भएको ठाउँ मात्रै गर्छौँ नि। यस्ता यस्ता ठाउँ केही हामीले पहिचान गरेर मालदिपियनबाट इन्टरनेसनल डेभलपर्सहरूले if anybody wants to come, come in र तिमीलाई लगानी गर, हामी कति वर्ष चाहिन्छ तिमीलाई सानो नोमिनल रोयल्टीमा दिन्छौँ। गल्फ कोर्स खोल्छ हिमालयनको ब्याकग्राउन्डमा, हेलिकप्टरबाट लिएर जान्छ उसले, दिनको $1000 खर्च गर्छ, के फरक पर्छ, रिसोर्ट खोल्छ, भोलि त हामीलाई छोडेर जाने हो नि। अनि कमसेकम त्यहाँ वरिपरि गाउँको मान्छे दुई चारवटा उसले रोजगारी त देला, दुई चारवटा फुल र अन्डा त किन्ला नि, ब्याकवर्ड लिङ्केज स्थापित हुन्छ। This is how to break through. जो जुन जुन राष्ट्रमा आफै लगानी र पूर्वाधार गर्न सक्षम छैन त्यहाँ त्यहाँ चाहिँ यो प्रक्रियाबाट गर्न सकिन्छ भन्ने मेरो धारणा हो। जुन एक्जाम्पल दिएँ उदाहरण मालदिप्सले गरेको छ, हामी पनि गर्न सकिन्छ। तर हामी कहाँ चाहिँ त्यो गर्न पनि तयार भएको छैनौँ, हाम्रो क्षमता पनि छैन। अब कहाँनिर हामी ल्यान्ड डेभलप भयो भने अरूलाई गर्न दिन पनि हामी तयार छैनौँ, आफूले पनि गर्न सक्दैनौँ भने त हामी त्यहीँको त्यहीँ रहन्छौँ। अहिलेको परिणति त्यति मात्रै हो, त्यही मात्रै हो।
अहिलेको स्थिति त्यही। यसमा चाहिँ जस्तो पर्यटक पहिला पनि आउँथे, अहिले पनि आइरहेका छन्, धेरै थोरैको कुरा होला, अलिअलि बढ्यो होला नि।
हो हो, बढेछन्।
तर पछिल्लो चरणमा आएर उनीहरूको बसाइ अवधि र खर्च गर्ने प्रवृत्ति चाहिँ साह्रै कम भयो।
हो,
एक थरीले त हामी कहाँ आउने पर्यटकै एकदमै लो क्वालिटीको आउन थाले भन्न पनि थाले। यो समस्या चाहिँ कसरी देखा परेको? पहिला आउँदा चाहिँ लामो अवधि बसे, अहिले झन् छोटो किन हुँदै गयो? एक्टिभिटीहरू त फेरि हजुरले अघि भन्नुभयो जस्तै पर्यटन गतिविधि त बढेको छ, किन यो समस्या आइपुग्यो जस्तो लाग्छ यहाँलाई?
बढेछ। हामी पर्यटन विकासको योजना नीति बनाउँदाखेरि त्यसको इन्डिकेटर विकास भयो कि भएन हेर्ने तिनवटा इन्डिकेटर ब्रडली लिइन्छ संसारमा जहाँ पनि, यहाँ पनि त्यही हो। एउटा हिजोभन्दा आज कति सङ्ख्या एराइभल फिगरमा हेर्छौँ, अनि दोस्रो एराइभल फिगर हिजो त एकजना आए पनि 10 दिन बस्थ्यो, आज 5जना आयो त 2 दिन मात्रै बस्यो, length of stay is another indicator. Third आउनु त आयो, के को लागि हामीले ल्याउनु खोजेको, अर्थतन्त्रको लागि, स्थानीय समुदायलाई केही उसले खर्च गरोस् भनेर हो नि, स्पेन्डिङ भोल्युम। तिनवटा इन्डिकेटर हुन्छ, arrival figure, length of stay and per day per tourist spending. यो तिनवटा इन्डिकेटरको हेर्दा यहाँले भन्नुभएको जस्तै हिजोभन्दा मान्छे त बढ्यो तर लेन्थ अफ स्टे घट्यो, किन त? नेपाल अन्तर्राष्ट्रिय पर्यटन नक्सामा कसरी स्थापित हुन गयो? त्यो फिफ्टिजको इतिहास हो, जब हाम्रो हिमालयन रेन्जहरू त्योभन्दा अगाडि 2007 सालभन्दा हाम्रो बन्द थियौँ, हामी कहाँ कोही विदेश आउँदैन थियौँ। जति पनि एप्रोच भए हाम्रो बोर्डर हो उत्तरी भाग तिब्बतबाट चाहिँ एप्रोच भएको पाइन्छ हिमालयमा, एक्सप्लोरेसन, एडभेन्चर एन्ड रिसर्च तिनटै योमा। तर फर्चुनेटली अनफर्चुनेटली 1952मा Tibet became close for the foreigners, चिनले occupy गरेपछि। हामी कहाँ 2007-7 पछि त्यो परिवर्तन भयो, हामीले पर्यटन विकास गर्न खोज्यो भने हाम्रो जो पनि विदेशी आउनु पाइयो, and that is the milestone नेपालमा पर्यटनको त्यो सुरुवात भएको। त्यही कारण फिफ्टिज र सिक्सटिजमा जति पनि नेपालमा आकर्षण भए अन्तर्राष्ट्रिय पर्यटकहरू के को लागि त हिमालको उद्देश्यले गर्दाखेरि आए। हिमालमा आउनु भनेको त्यहाँ त नेपालबाट पूर्वाधार त छैन, गाह्रो छ नि जानलाई, बेस क्याम्पसम्म जानलाई पनि 15 दिन लाग्छ। Because of this reason number कम भए पनि लेन्थ अफ स्टे हाई भयो, जसलाई हामीले आजकल mountain tourism, adventure tourism, trekking tourism, climbing tourism भनिरहेको छौँ नि। त्यो सेगमेन्टको हाबी बढी थियो सुरु सुरुमा, त्यस कारण लेन्थ अफ स्टे हाई भयो। अब स्लोली हामीले पर्यटन विकासको सिलसिलामा हिमालतिर नजाने, काठमाडौँसम्म आएर यहाँ रमाइलो गरेर साइट सिङ गरेर लुम्बिनी भ्रमण गरेर फर्किने पनि भयो नि। उसलाई त के गतिविधि दिन सक्यौँ त, 3 दिन बसेपछि पुगिहाल्यो नि, एक दिनमा काठमाडौँको साइट सिङ सक्यो, भोलिपल्ट कहाँ फ्लाइ गर्यो सकिहाल्यो। लेन्थ अफ स्टे कम हुनुको मतलब composition and segment is shifting and changing. त्यसकारण लेन्थ अफ स्टे कम गरेर भोल्युम बढाउन पनि सकिन्छ।
अथवा कमै भए पनि ट्रेकिङ जाने मान्छे दिनको $10 खर्च गर्छ भने साइट सिङमा आउने मान्छे दिनको $100 खर्च गराउन सक्यो भने त इकोनोमिक रिटर्न त भयो नि। यो तिनवटा इन्डिकेटरको मिक्स हो। हामी के चाहन्छौँ त? बढी बढी नम्बर चाहन्छौँ कम खर्च गरे पनि, अथवा कम नम्बर चाहन्छौँ। जस्तो भुटानको उदाहरण हेर्ने हो भने त्यहाँ नम्बर कम छ, खर्च बढी छ है। हिन्दुस्तानको हेर्ने हो भने ठुलो राष्ट्र भएको हुनाले नम्बर जेसुकै भए तापनि लेन्थ अफ स्टे हाई छ। हामी स्पष्ट हुनुपर्छ। हामी भन्नेमा त राष्ट्र जो पर्यटन विकासबाट अर्थतन्त्र टेवा दिन खोजेको छौँ र अर्को व्यवसायहरू जसबाट आफ्नो रोजीरोटी कमाएको छ, नाफा कमाएको छ, यो दुईटाको इन्टिग्रेटेड भिजन मस्ट बी एउटै हुनुपर्छ। हामी नम्बर बढी ल्याउने अथवा यतिसम्म लेन्थ अफ स्टे घटाउन नदिने, कमसेकम मिनिमम यति स्पेन्डिङ गराउने, त्यसको लागि गतिविधि के बढाउनु पर्यो, कुन ठाउँ बढी चाहिँ एक्सपेन्सन गर्नु पर्यो गन्तव्य स्थलमा, त्यो सबै कुरा चाहिँ प्लानिङमा आउन सक्छ। अहिले तपाईँले सोध्नु भएको छ, सोध्नु होला, हामी 2020 नेक्स्ट इयरमा मनाउँदैछौँ, 20 लाख पर्यटक भन्यौँ, त्यहाँ तपाईँले पाउनुहुन्न। 20 लाख त आउने, ल ल्याउने रे, ल्यायौँ पनि रे, कति खर्च गर्ने? एक दिन मात्रै बस्ने ल्याउने कि? आजसम्म त हामी 10-12 दिन बस्ने मान्छे लिएर आएको छौँ नि, तर 2 दिन मात्रै बस्ने ल्याएर चाहिँ 20 लाख ल्यायो भने हामी घाटामा पर्छौँ त। आज यति पर डे खर्च गर्ने मान्छे कम खर्च गरेर ल्यायो भनेदेखि त अब खर्चको कुरा एकचोटि अलिकति स्पष्ट गर्छु, त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा हो। नेपालको परिप्रेक्ष्य हेर्ने पर्यटन गतिविधि विस्तार गरेर पर्यटकहरू विधि अन्तर्राष्ट्रिय पर्यटक आएर फाइदा हामी कसलाई पुर्याउन चाहन्छौँ भन्ने प्रश्न उठ्छ। केही सीमित पर्यटन व्यवसायहरूमा मात्रै त्यो खर्च सीमित गर्ने हो भने त काठमाडौँ, पोखरा, अलिअलि चितवन छ, अब लुम्बिनी भयो, अन्नपूर्ण र सगरमाथा, 6 ठाउँमा सीमित हुन्छ। अरू ठाउँमा त होटल पनि छैन, बस्ने ठाउँ पनि छैन, को जान्छ र? यदि होइन पर्यटक आएर त्यहाँको स्थानीय समुदायलाई फाइदा गर्ने हो भने हाम्रो समुदाय कस्ता खालका छन्? उसले होटल खोल्न सक्ने क्षमता छैन, के खोल्न सक्छ? लजसम्म खोल्न सक्छ कि? हिजो 2011 पछि हामी लज मात्रै होइन, होमस्टे भन्ने चाहिँ एउटा नयाँ अभियानले चलायौँ। मैले सपना देखेँ, संसारमा होमलेस मान्छे कम भएको राष्ट्रमा नेपाल पर्दो रहेछ। एउटा शब्द पिकअप पनि होम, वाउ, यसलाई पर्यटनसँग इन्टिग्रेट गर्न सक्यौँ भनेदेखि त त्यो झोपडी होस्, छाप्रो होस्, जहाँसुकै दुर्गम क्षेत्रमा होस्, त्यहाँ स्टे त पाइयो नि। एक दोस्रो हाम्रो संस्कृति, अझ पनि हामी गाउँघरमा जाँदाखेरि होटल त पाइँदैन, राति बास बस्नु पर्यो, ढकढकाउँछौँ, जहाँ पनि ढकढकाउँछौँ, बस्छौँ नि। यदि त्यो गर्ने, यदि त्यो होमस्टेसँग इन्टिग्रेट गरेर स्थानीय समुदायलाई फाइदा गर्ने हो, तपाईँको स्पेन्डिङ त घट्छ नि त। 5 स्टारमा बस्दाखेरि 20,000 रुपियाँ तिर्ला एक रातको, होमस्टेमा बस्यो भने त 200 रुपियाँ तिर्छ, घट्नु स्वाभाविकै हो। त्यस कारण नेपाललाई तपाईँले क्वालिटी भन्ने शब्द प्रयोग गर्नुभयो नि, क्वालिटी भनेको कम खर्च गर्ने मान्छे क्वालिटी होइन। त्यो कम खर्च मान्छे विद्वान होला, जसले नेपालको सांस्कृतिक अथवा हाम्रो प्राकृतिक र त्यो जनसमुदायको जीवनशैलीलाई एप्रिसिएट गर्ने मान्छेलाई हामी क्वालिटी भन्छौँ, त्यसलाई नकारात्मक रूपमा हेर्ने होइन। यदि धेरै पैसा खर्च गर्नेलाई क्वालिटी भन्न ठान्यो भने त ठुल्ठुला टाइकुनहरू लिएर आए भइगयो नि, उसले त जति हजारौँ डलर खर्च गर्छ अरे, त that's not our tourism. त्यस कारण यो पर्यटनमा जुन गुणस्तर भनेर भन्छौँ त्यसलाई पैसा तिर्नेसँग जोड्नु हुँदैन। पैसा खर्च गराउने हो भनेदेखि कसलाई फाइदा पुर्याउने भन्ने हेर्नुपर्छ। यदि हाम्रो जनसमुदाय नै धेरै सेवा पुर्याउन सक्ने क्षमता छ, उसले जे सेवा पुर्याउन सक्षम छ त्योसँग आबद्ध भएको सेगमेन्टलाई हामीले ट्याप गर्नुपर्छ। एकदम लिमोजिन गाडी खोज्ने पर्यटक ल्यायौँ भने लिमोजिन गाडीमा लगानी गरेर सेवा दिन सक्ने त सीमित मात्रै उसो गर्छ, ती मात्रै सीमित हुने हो। साइकल चलाएर घुम्ने पायौँ भनेदेखि त साइकल भाडामा त जोसुकै बेरोजगार मान्छेले 5वटा साइकल भाडामा देखेर जीविकोपार्जन गर्न सक्छ नि, त साइकल चढ्ने मान्छेले $5 मात्रै खर्च गर्छ। त्यस कारण योसँग कोरिलेट गर्नुपर्छ, कति खर्च गराउने, कुन टाइपको पर्यटक लिएर आउने र किन गराउने भन्ने स्पष्टता भएपछि त्यसलाई क्वालिटी भनेको त्यो होइन। क्वालिटी भनेको जो आउँछ उसले जे सुविधा लिन्छ सुविधाबाट सन्तोष भएर फर्कोस् र त्यसबाट छोडेर गएको एकै रुपियाँ भए पनि त्यो हाम्रो समुदायले चाहिँ आफ्नो समृद्धिमा चाहिँ योगदान पुग्यो कि पुगेन भन्ने चाहिँ हेर्नु जरुरी छ।
यसको अर्थ चाहिँ के हुँदैन भने जसले धेरै खर्च गर्यो त्यो क्वालिटी, जसले कम खर्च गर्यो त्यो कम क्वालिटी भयो।
बिल्कुलै गलत, क्वालिटीको इन्टरप्रिटेसन गलत हुन जान्छ।
अहिले जुन खालको इन्टरप्रिटेसन चल्छ त्यो चाहिँ ठिक होइन भन्ने यहाँको कुरा हो।
हो हो हो
अब यो अघि हजुर सङ्घीयताको कुरा पनि गर्नुभएको थियो।
हो हो
सङ्घीयताको जुन व्यवस्था हामीले लागू गऱ्यौँ त्यसपछि केन्द्र, प्रदेश सरकार र स्थानीय निकाय पनि अहिले पर्यटन विकास गर्ने भनेर यति धेरै हल्ला गर्छन्, यति धेरै बोल्छन्, सानोतिनो बजेट पनि छुट्याउँछन्।
हो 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 हो
कति कुरा चाहिँ एकदम स्क्याटर टाइपको आफ्नै आफ्नै तालले काम गरिरहेको पनि देखिन्छ।
भइरहेछ।
के देख्नुहुन्छ यो पाराको गतिविधिले केही राम्रो म्यासेज दिन्छ कि?
होइन, एकदम राम्रो, तपाईँले बिल्कुल सोध्नुभयो। मेरो अनुभवलाई यसमा टाइअप गरौँ। म पनि पर्यटन विभागको यहाँले भन्नुभएको जस्तै महानिर्देशक भएँ, पर्यटन मन्त्रालयमा धेरै समय बसेँ र नेपाल पर्यटन बोर्डको सिइओको रूपमा पनि बसेँ। त्यसो गर्दाखेरि विभिन्न स्थानमा जहाँ आकर्षण छ त्यहाँ किन हामीले विकास गर्न चाहिँ अलिक पछाडि पर्नु सकेनौँ त भन्ने मेरो अनुभवबाट सुरु गर्छु। पहिलो कुरो त्यो स्थान चाहिँ आकर्षण छ, ताल छ, झरना छ, नदी छ, जङ्गल छ, पहाड छ। त्यसलाई पर्यटन अहिलेको उपजमा परिवर्तन गर्नको लागि त्यहाँ केही त इन्टरभेन्सन गर्नु पऱ्यो नि, पूर्वाधारै बनाउनु पर्यो भने त्यो पूर्वाधार बनाउनको लागि स्वीकृति दिने को त? त्यो स्थलको मालिक हो नि, ओनर, स्वामी। अब प्रश्न आयो, स्वामी को त? केन्द्र हो कि केन्द्रीय निकायको स्वामी हो कि प्रदेश निकायको स्वामी हो कि स्थानीय निकायको स्वामी हो? भेरी स्पष्ट। काठमाडौँमा हामी बसिरहेछौँ, काठमाडौँको जिम्मा आकर्षण त तपाईँ हनुमान ढोका दरबार स्क्वायर छ नि, पहिला देख्नु भएको, कसको त त्यो? केन्द्रीय सरकारको, नगरपालिका, महानगरपालिकाको, प्रदेश सरकारको? त्यहाँ के गर्नु पर्यो? पर्यटक आएपछि कहाँ बस रोक्ने, कहाँबाट कसरी लैजाने, एउटा सुव्यवस्थित गन्तव्यस्थलको व्यवस्थापन भन्छौँ। त्यो गर्न सक्यो भने त आनन्दले आएर पैसा तिर्छ, बढी बस्छ, खर्च गर्छ, सुन्छन्, हेर्छन्, एप्रिसिएट गर्छन्। त्यहाँ के हो त कहीँ पनि छैन, रोक्ने गाडी रोक्ने ठाउँ छैन, उता सिटी बजाउँछ, उता दौड्नु पर्यो। अब 60 वर्षको 80 वर्षको बुढा आएको छ भने कहाँ हिँड्न सकिँदैन, कहाँ जाने, गाडी कता छ, व्हिल चेयरमा आएको छ भने कहाँ गुडाउने, उता मोटरसाइकलले हिर्काउँछ कि वा हकर्सले तान्छ कि, उसलाई त गाइडले भनेको कुरा पनि उसले फोकस गर्न सक्दैन, कहिले यहाँबाट बाहिर जाउँ भन्ने हुन्छ। कहाँ जान्छ त? ठमेलमा गएर रेस्टुरेन्ट बसेर आनन्दले बल्ल कफी तिर्छ, बियर खान्छ। अब ठमेल चाहिँ गन्तव्यस्थल हो कि हनुमान ढोका गन्तव्यस्थल हो, यो हाम्रो प्रश्न चिन्ह हो। त्यही कारण त्यो स्थलको स्वामी अब चाहिँ यो सङ्घीयताको कार्यान्वयनको सिलसिलामा स्थापित भयो है। अब केन्द्रले हेर्दैन, यो स्थलहरूको स्वामी को हो त? स्थानीय सरकार हो। तिमीले निर्णय गर्नु पर्यो, मेरो नगरपालिका, मेरो गाउँपालिकाभित्रको नदी, ताल, पहाड, मन्दिर, जङ्गल पर्यटकीय प्रयोजनमा प्रयोग गर्ने हो कि होइन, निर्णय गर्नु पर्यो। हो भने कुन पर्यटकको लागि त? आन्तरिक पर्यटकको लागि हो कि अन्तर्राष्ट्रिय पर्यटक हो, त्यसमा पनि छिमेकी राष्ट्रको लागि हो कि, त्यो निर्णय गर्नुपछि त्यहाँ अब त्यो गर्नको लागि के के पूर्वाधार र सुविधा पुर्याउनु पर्यो त? लेआउट नक्सा बनाएर यहाँ पार्किङ गर्ने, यहाँ हकर्स राख्ने, यहाँ गाइड राख्ने, यहाँ यो खर्च गराउने तरिकाहरू बनाउन सक्छ। अब मैले भनेको यो मौका हो है, अहिले सङ्घीयता कार्यान्वयन भएको सिलसिलामा यो स्थलगत रूपमा जम्मै एलिमेन्ट छ, त्यो एलिमेन्टको स्वामित्व स्थानीय निकायलाई दिने, त्यसलाई ठुल्ठुलो पूर्वाधारहरू जस्तै अन्तर्राष्ट्रिय विमानस्थल, बाटोघाटो एक्सेसको, त्यो त स्थानीय सरकारले सक्दैन नि, त्यसलाई चाहिँ केन्द्रीय सरकारलाई भूमिका दिनु पर्यो हो। अनि प्रदेश सरकारले के गर्ने त? आफ्नो अन्तरको स्थानीय सरकारले जुन जुन गन्तव्य स्थल चाहिँ पहिचान गर्यो त्यसको लागि केन्द्रसँग समन्वय गरिदिने काम गरिदिनु पर्यो। यो तिनवटा भएपछि स्पष्ट हुन्छ यो गन्तव्य स्थल प्रडक्टमा उपजमा टर्न गर्नको त्यतिले पुग्दैन। बजारीकरण कसले गरिदिने त? बजारमा बाहिर उद्गम बजारमा गएर यो स्थल नेपाल आउँछ भने नेपाल त हो, 1 नम्बर प्रदेश हो कि 6 नम्बर प्रदेश हो त, त्यो प्रतिस्पर्धा होस् मार्केटिङमा। त्यहाँ चाहिँ विशेष निकाय चाहियो जो अहिले छैन। अहिले एउटै केन्द्रीय स्तरमा छ नेपाल पर्यटन बोर्ड, जसले वर्षभरिमा सीमित स्रोत र साधनले उसले गएर चाहिँ नेपाल सुन्दर र शान्त विशाल छ आऊ भन्न जान्छ। अब प्रत्येक प्रदेशले आफ्नो मेरो भारत बजार हो, मेरो चीन बजार हो, मेरो चाहिँ अन्तर्राष्ट्रिय बजार हो भने त्यहाँ त्यहाँ गएर नेपाल आऊ, नेपाल आउँछ भने मेरो प्रदेश नछुटाऊ है भनेर भन्ने बेला चाहिँ यो सङ्घीयताको कारणको सिलसिलामा हो है भन्ने कुरा। एकातिर उपज आफ्नो स्थल विकास गर्नुमा समन्वय गर्ने, दोस्रो कुरो चाहिँ बजारीकरण गर्ने काममा। अब प्रत्येक प्रदेशमा चाहिँ आफ्नो प्रदेशको पर्यटन विकास बोर्ड अथवा पर्यटन बोर्ड चाहियो जसले समन्वय गरोस् र बजारीकरण गरोस्।
यो स्थानीय निकाय र प्रदेश सरकारले चाहिँ अघि नै हामीले कुरा गरे जस्तो जसरी नेपालीहरूमा घुमफिर र हिँडडुल गर्ने बानी पर्न थालेको छ, आन्तरिक पर्यटकलाई आकर्षण गर्न उनीहरूको स्रोतको सीमितता सबै चिज गर्दा त्यो सजिलो हुन्थ्यो कि के हुन सक्छ यो चाहिँ?
हो, भेरी सिम्पल। एउटा व्यवसायी भएर हेर्नुहोस् न, तपाईँले होटल खोल्नु भएको छ, नेपालमा होटल खोलेपछि उसको रुम त हुन्छ 365 दिन हुन्छ वर्षमा। हाम्रो अझै पनि सिजनालिटी भन्ने छ, मौसमको असर। भने नेपाल भन्नासाथै अन्तर्राष्ट्रिय पर्यटकको लागि यो पानी परेको बेलामा, बादल लागेको बेलामा उसलाई आकर्षण भएन। किन भएन? नेपाल भनेको चाहिँ एकदम राम्रो दृश्यावलोकन हेर्ने, माउन्टेन हेर्ने, टपोग्राफी हेर्ने, हिमाल हेर्ने, जुन बेला हेर्न पाइँदैन नि त्यो बेला कसलाई आकर्षण गर्ने थियो? This is mixed client, त्यो बेला डोमेस्टिक टुरिज्मलाई आइज मेरो होटलबाट तिमीलाई चाहिँ कोठा फ्रीमा दिन्छु, इन्करेज भयो। गएपछि त्यो नेपाली त बाहिर होटलमा गएर पछि खाइहाल्छ नि। हामी घरमा चाहिँ आज मासु नभए पनि खान सक्छौँ एक छाक, बाहिर गएर होटलमा बसेर त खाँदैन मासु खानु पऱ्यो नि। सो इन्डस्ट्रीले के गर्छ, त्यो सिजनालिटी एड्रेस गर्ने कुनै सिजन इन्टरनेसनल टुरिस्टको लागि हाई एन्डमा धेरै पैसा तिरेर चार्ज गर्ला। जुन बेला कोठा बन्द गर्न पनि माकुराको जाल आउनु सट्टामा त्यो बेला उसलाई चाहिँ कम पैसामा दिएर डोमेस्टिक टुरिज्मलाई म्याचअप गर्न सकिन्छ। दुईवटा क्लाइन्ट बेसको मिस गर्यो भने उसको चाहिँ घाटा कहिले पनि हुँदैन, कुनै ब्रेक इभनसम्म मात्रै भयो भने प्लस हुन्छ नि त। This is industry. म त व्यापारी होइन, व्यवसाय चलाउने मान्छेले यसरी हेर्नुपर्छ है। त्यो नेपालमा फाइदा छ। 365 दिनलाई चाहिँ कसरी कुन कुन क्लाइन्टलाई डोमेस्टिक टुरिस्ट भर्सस इन्टरनेसनल टुरिस्टको चाहिँ बाँडफाँड गरेर चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाउन सकिन्छ भन्ने म धारणा राख्छु।
यो नेपाल भ्रमण वर्ष 2020कै कुरा गरौँ, 2020 सालको कुरा छ। यहाँले अघि पनि अलिकति छुनुभयो, हामीले टार्गेट गरेका छौँ 20 लाख पर्यटक। अब हाम्रो तयारी हेर्दा चाहिँ खासै बिचमा तयारी पनि देखिएन। यो कति सम्भव देख्नुहुन्छ, कति मतलब गर्नुपर्ने काम चाहिँ के हुनसक्छ यो सम्भव बनाउनको लागि?
तपाईँको प्रश्न जवाफ मेरो अनुभव बताउँछु। हामीले सर्वप्रथम 1998 नेपाल भ्रमण वर्ष भनी मनायौँ।
यहाँ त पहिला
प्रश्न यसरी नेपालले राष्ट्रले एउटा वर्षलाई एउटा इयरलाई लिएर भ्रमण वर्ष मनाउनु किन जरुरी भयो त? त्यसको मतलब कि अरू वर्ष नआइज भने त होइन, होइन हो नि, सधैँ आइज भने हो नि, किन गर्नु पर्यो भने जान्नु जरुरी हुन्छ। त्यो 1998 भन्दा अगाडि के घटना भयो, त्यो घटनालाई एड्रेस गर्नको लागि नेपाल भ्रमण वर्ष भनेर राष्ट्रिय अभियानको रूपमा एउटा वर्षलाई निश्चित गरेर केही प्रयास गऱ्यौँ। कति भयो कति भएन आफ्नो ठाउँमा छँदैछ, मूल्याङ्कन गर्न सकिन्छ। त्यसै गरेर त्यसमा 1998 पछि हामी राष्ट्र द्वन्द्वमा गयौँ, कन्फ्लिक्ट भयो। कन्फ्लिक्ट भएपछि आकर्षण हुँदाहुँदै पनि, उद्योगी हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय पर्यटक क्लाइन्ट त पाउन सक्ने स्थिति भएन, हामी नोज डाइभ गऱ्यौँ। त्यसलाई फेरि जब 2006 को नोभेम्बरमा दिल्लीमा शान्ति सम्झौता भइसकेपछि पर्यटनलाई त फेरि बाउन्स ब्याक गर्नु पर्यो नि त। कसरी गर्ने, कसलाई मुखले भन्ने जाने, कसलाई भन्ने जाने, विज्ञापन गरेर हुन्छ हुँदैन। त्यस कारण त्यो इस्युलाई एड्रेस गर्नको लागि 2011 हामीले नेपाल पर्यटन वर्ष, भ्रमण वर्ष, नेपाल पर्यटन वर्ष भनेर निश्चित गऱ्यौँ। अब प्रश्न आयो 11 पछि 2020। म जोड्न चाहन्छु 2011 को अन्त्य हुँदाखेरि दुईटा हामीले निर्णय गऱ्यौँ। त्यो 1998 को अनुभव र 2011 को अनुभवबाट यसरी राष्ट्रको अभियान मनायौँ भनेदेखि त पर्यटन क्षेत्रसँग सम्बन्धित निकाय र व्यक्ति मात्रै होइन, अरू व्यक्ति र समूह पनि, समाज पनि मोबिलाइज हुँदो रहेछ, परिचालन हुँदो रहेछ। किन पर्यटन भनेको चाहिँ पर्यटन व्यवसायको मात्रै, पर्यटन निकायको मात्रै हुँदो रहेछ। सामान्य ट्याक्सी ड्राइभरले पर्यटकसँग व्यवहार गरेकोबाट पनि असर पर्छ। तसर्थ राष्ट्रका सम्पूर्ण समुदाय, व्यक्ति समेत पर्यटनमूलक हुन सकोस् भन्नको लागि एउटा अभियान लिएर झकझगाउनु खोजेको हो नि। त्यस कारण 2011 को अन्त्यमा यो प्रत्येक 10 वर्षमा यस्तो अभियान गर्नुपर्छ है, जसले राष्ट्रले प्याट्रोनाइज गरोस्, यो राष्ट्रिय अभियान होस् भनेको पर्यटनसँग असम्बन्धित पर्यटन मन्त्रालय बाहेक गृह मन्त्रालय पनि यसमा सोचोस् भन्न खोजिया हो। र त्यो बेला चाहिँ गृह मन्त्रालय चाहिँ राष्ट्रको चाहिँ सुरक्षा नीति बनाउँदाखेरि राष्ट्रको 3 करोड जनतालाई मात्रै सुरक्षा बनाउने कि थप 20 लाख पर्यटकमा उसलाई पनि सुरक्षा हाल्नु पर्यो नि, त्यो सोचियोस्, पर्यटकलाई कसरी सुरक्षा दिने, उसको नीतिमा चाहिँ समाहित होस्, यो कारण हो। तथा 2011 मा एभ्री 10 इयर्स चाहिँ यो अभियान बनाउने र त्यस बिचमा हाम्रो निरन्तरताको लागि जो निकायले गरिरहेको छ त्यसमा 3-3 वर्षमा थिमेटिक एउटा विषयवस्तु, कहिले चाहिँ एडभेन्चर लिएर, कहिले संस्कृति लिएर अगाडि बढ्दै जाउँ भन्ने एउटा निर्णय गरेर भिजन 2020 बनाएका थियौँ बाई the end of 2011। त्यसैको परिणति यो राम्रो पक्ष भनौँ भने राज्यले निकायले त्यसलाई कन्टिन्यू गरेर 2020 मनाउन निर्णय गर्यो, तर अलिकता बिचको 3-3 वर्षको थिमेटिक चाहिँ मिस भयो, किन हाम्रो इन्स्टिट्युसनल कन्टिन्युटीमा असाध्यै प्रश्न चिन्ह उठ्यो। संस्थामा मान्छे म जस्ता आउँछ जान्छन्, अरू पनि आउँछन् जान्छन्, सधैँ हुँदैन, तर संस्थागत मेमोरी छैन, ए यो गर्ने भने यो गर्नु पर्यो भन्ने खालको क्यारियर नभए हुनाले यो परिणत हुन आयो। अब प्रश्न तपाईँको आयो 2020मा 20 लाख पर्यटक भनेर चाहिँ किन भने त, किन 25 लाख भनेन, किन 15 लाख भनेन? It's very important. त्यो हामी पर्यटन क्षेत्रमा काम गर्ने मान्छे हाम्रो चाहिँ पर्यटक आउँदाखेरिको जुन वर्षभरिमा डिस्ट्रिब्युट हुन्छ नि, यति हाम्रो लेन्थ अफ स्टे छ, यो सिजनमा हाई आउँछ, लो सिजन आउँछ, र आइहाल्यो भने जाने ठाउँ त यिनीहरू नै हुन, अरू ठाउँमा पूर्वाधार छैन, त्यसमा उसलाई चाहिने सप्लाइज, सुविधाको सप्लाई भनेको होटल एकोमोडेसनै हो। त्यो एकोमोडेसनको सप्लाई क्यापासिटी कति छ? इन्टरनेसनल एयरपोर्ट एउटै छ, त्यहाँ 30वटा इन्टरनेसनल एयरलाइन चलाउँदा उसको सिट क्यापासिटी छ, त्यो क्यापासिटीमा कति नेपालीले अकुपाई गर्छ, कति विदेशीलाई छ, र त्यसको चाहिँ अकुपेन्सी रेट 100% त हुँदैन, यति पर्सेन्ट गर्दा कति मान्छे ल्याउन सक्छौँ, त्यो आधारमा यो लाख निश्चित हुन्छ। ए हाम्रो इन्टरनेसनल एयरलाइन्सको सिट क्यापासिटी यति भयो वर्षको, हाम्रो होटल बेड क्यापासिटी यति भयो, यति लेन्थ अफ बेड नाइट्स भन्छौँ, त्यो आधारमा 10 लाख हो कि 10 लाख थियो 2011मा, अब 20 लाख सम्भव भए लगानी गरे नि, त्यस कारण 20 लाख निश्चित भयो। अब प्रश्न त्यो 20 लाख ल्याउने कसले त र कसरी? तपाईँ अलिक त तयार पुगेन भन्नुभयो नि, त्यहाँनिर प्रश्न भयो ल्याउने कसले? राज्यले भनेर आउँदैन, सरकारले भनेर आउँदैन, व्यवसायले पनि अहिले भनेर आउँदैन, ल्याउने मान्छे। अहिलेको कुरा आयो फन्डामेन्टल प्रश्न, विदेशमा हाम्रो उद्योगीको पहुँच छैन। त्यो प्रचार प्रसार गर्ने गर्यो ठिक छ, प्रचार प्रसार गरेकोबाटै आउँछ कि आउँदैन निश्चितता छैन, विज्ञापन गर्दैमा पनि त्यो निश्चितता कहाँ हुन्छ? हाम्रो अहिले 10-12 लाख आएको मध्ये कति प्रतिशत चाहिँ हाम्रो त्यहाँ विदेशमा बसेको जुन जुन बजार छ त्यहाँको अपरेटरले पठाउँछ त? अहिले झन्डै 50% जति चाहिँ उनीहरूले पठाउँछन्। उनीहरूलाई हामीले गर्नुपर्ने तयारी उनीहरूले समात्यौँ। तिमीले अहिले चाहिँ वर्षको 50,000 पठाएको छौ, हामीले 20 लाख पुऱ्याउनु छ, तिम्रो डबल गर्नु पर्यो, हामीले के गरिदिनु पर्यो? अब त्यो निकाय पर्यटन बोर्ड, मन्त्रालय, विभाग वा जो सचिवालय खडा गर्यो त्यसले भन्नु उसो यस्तालाई ल्याउनु पर्यो। कुन कुन बजार, धेरै सीमित सानो बजार, भारतीय बजार, चिनिया बजार, जापानी बजार, अस्ट्रेलिया बजार, युरोपियन बजार, अमेरिका, त्यति सीमित छन्। त्यहाँको अपरेटरलाई तिमीले नेपाल बेचिरहेको छौ, आँकडा छ हामीसँग कसले कति पठायो, तिमीलाई दोब्बर गर्नु पर्यो भने केले रोक्यो, तिमीलाई के दिनु पर्यो? उसले भन्ला मैले विज्ञापन गर्ने मेरो ब्रोस्योरमा चाहिँ राख्दै राख्दैन, त्यो कुरा म थाइल्यान्ड राख्छु अथवा हिन्दुस्तानमा तिम्रो राख्दिनँ किन बिक्दै बिक्दैन, त्यसमा म खर्च आधा बेर्छु नि त, राख न, तर मलाई ग्यारेन्टी गर्नु पऱ्यो आज 5,000 पठाएकोमा 10,000, 50,000 पठाउनु 1 लाख पठाउनु सक्नु भने that is the approach गर्ने तरिका त्यो हो। अब प्रश्न त्यो अहिलेको 2020 को तयारीको सिलसिलामा जुन निकायहरू छ, वैधानिक निकाय भनेको मन्त्रालय नीति बनाउँछ, विभागले रेगुलेटरी काम गर्छ, यो प्रचार गर्ने काम पर्यटन बोर्डको, उसले गर्यो कि गरेन भन्ने एउटा हेर्ने पार्ट हो। अनि किन त्यो गरेको पुगेन है भने त्यसलाई थप मद्दत पुर्याउनको लागि छुट्टै सचिवालय खडा गरिएको, छुट्टै संयोजक खडा गरिएको 20को लागि मात्रै, उसलाई छुट्टै बजेट दिइएको छ, उसले गर्न खोजेको ल 3-4वटा यो 1 वर्षको 2 वर्षको लागि बजार पहिचान गरे, त्यहाँबाट दोब्बर गर्नको लागि सजिलो मलाई सोध्नुहुन्छ नि, कहीँ जानु पर्दैन। अहिले 5 महिना त बाँकी छ, 4 महिना त बाँकी छ नि, अझै पनि छ। सबभन्दा बढी अन्तर्राष्ट्रिय पर्यटन बजारको चाहिँ डेमोग्राफी चेन्ज भयो भन्छौँ। हिजोसम्म Europe, Japan, North America, Australia उद्गम बजार मान्थ्यौँ, आज होइन। तिनीहरूले चाहिँ हिन्दुस्तान र बेजिङमा गएर आफ्नो कपिस गरेर चिनिया र भारतले आफ्नो ठाउँमा ल्याएर घुमाउन लगाएको छ। उद्गम बजार चाहिँ चिन र भारत हो अहिले। यति फिगर नम्बर 1 भयो चाइना। हाम्रो त छिमेकी राष्ट्र बाबा, केही गर्नु पर्ने, अहिले 1 लाख चाइनिज आएको छ, 2 लाख चाइनिज आएको छ, त्यहाँ 10 लाख बनाउनलाई गाह्रो छैन, सजिलो छ। त्यहाँ कति अपरेटर नेपाल पठाइरहेको छ, 10वटा भन्दा 15वटा अपरेटर नहोला, उसलाई समातेर के इन्सेन्टिभ दिनु पर्यो, उसलाई त्यो दिन साथै डबल चाहिँ आउँछ, 20 लाख पुर्याउन गाह्रो छैन। अब तपाईँलाई भनेको प्रश्नको जवाफ मैले दिन नसक्ने चाहिँ यो कार्यक्रमहरू यो प्रक्रियामा गयो कि गएन भन्न चाहिँ म सक्दिनँ, किनकि म संलग्न छैन। अझ पनि साथीहरूले त्यो गर्छ भने गर्न सकिन्छ। चीन र भारतलाई मात्रै फोकस गरेको त्यहाँको अपरेटर जसले बेचिरहेको छ नेपाल, त्यसलाई समातेर दोब्बर गर्न गाह्रो छैन। 10-12 लाख पुगेको छ, दोब्बर गर्न त के गाह्रो भयो र? अब मेरो अनुभव 2011मा हामीले के गर्यौँ भन्दाखेरि यस्तै गाह्रो परेपछि भारतको पनि दिल्ली, मद्रास, बम्बई, कलकत्तामा पहिला जान्थ्यौँ, अब गएनौँ। हाम्रो उत्तर प्रदेश र बिहारको छिमेकी सेकेन्डरी सिटिज भन्छौँ हामी, भर्खर सानो सानो सहर, त्यहाँ बिचरालाई अङ्ग्रेजी बोल्न आउँदैन, पासपोर्ट पनि लिन जानलाई दिल्ली जानलाई गाह्रो छ, विदेशी मुद्रा जान अन्कनाउँछन्, तर किसान हो, पैसा त भइसक्यो नि, सबैसँग मारुति गाडी भइसक्यो। उसलाई हामीले ट्याप गऱ्यौँ कसरी, 3 लाख रुपियाँ खर्च गरेको। यसको लोकल एफएम हुन्छ नि, सुन्नु भएको होला, गर्मी से बेहाल चले नेपाल, यति भेरी चिप विज्ञापन गर्दाखेरि 5 लाख यो बेल्टबाट चाहिँ नेपाल भ्रमण गरे। त्यो 5 लाख फिगर हाम्रो तथ्याङ्कमा आएन, किन आउँदैन? तिनीहरू चाहिँ काठमाडौँ आएका होइनन्, आफ्नै गाडी, आफ्नै बस, आफ्नै मारुति गाडी लिएर आए। कोही चाहिँ पाल्पासम्म गयो होला, कोही धनगढीसम्म गयो होला, कोही चाहिँ कता गए। त्यो विकेन्डमा हामीले कसरी फिगर ल्याउँ पछि भने सक्यो त्यो उत्तर भारतीयलाई फेरि त्यो भन्नु पर्दैन एराइभल फिगर, फेरि ती बसेको मान्छेहरू ओहोर दोहोर गरेको छ भने त्यो पनि लिनु भएन, पर्यटक होइन।
मान्न भएन।
हाम्रो चाहिँ कोही भेहिकल ल्याउँछ भने हाम्रो कस्टम पोइन्टहरूमा चाहिँ भेहिकल रजिस्टर गर्नुपर्छ। एक रात बसेको छैन भने त्यसको मतलब टुरिस्ट होइन त्यो। एक रातमा कति रात बस्यो त्यहाँ फिगर रहेछ। बस आयो कति सिटरको, 20 सिटरको बस 5 दिनलाई उसले पैसा तिरेको छ। त्यो हेर्दाखेरि एज्युम के गरौँ, 20 सिटरका आएको छैन, 20 जना भरेर त आएन होला, आधा मात्रै राख्यौँ, 10 जना त मान्छे आयो होला नि। त्यसरी हिसाब गर्दा 5 लाख त 4 महिनामा जेनेरेट हुँदो रहेछ नि त। अझ पनि साथीहरू जो 2020 को अभियानमा लागेको छ, यहाँले सोद्धा 20 लाख पुग्ला कि नपुग्ला भन्ने डरमा अल्मलिएको छ, डराउनु पर्दैन। भेरी सिम्पल, अरू बजार जानु पर्दैन। नजिकैको छिमेकी राष्ट्र भारत र चीनलाई हेऱ्यौँ भने पनि चीनको चाहिँ तपाईँको अपरेटरलाई समात्नुपर्छ, भारतको चाहिँ उत्तर प्रदेश बिहारको बेल्टलाई मात्रै समात्यौँ भनेदेखि प्रशस्त छ, त्यसलाई फर्मलाइज गरौँ, यो दुई चारवटा इन्सेन्टिभ गरौँ, धेरै पैसा पनि खर्च गर्नु पर्दैन, अलिकता अर्गनाइज सङ्गठित गर्ने मात्रै हो, मजाले हामी सम्भावना छ। त्यही कारण सम्भावना जेनेरेट गर्नको लागि चाहिँ स्पष्ट छ भन्ने मात्रै मेरो अनुभव बताएको हुँदो रहेछ।
यति सजिलो उपायसँग पो हुँदो रहेछ। र यसमा चाहिँ आइराखेको कुरा, जुन वर्ष हामी भ्रमण वर्ष मनाउँदैछौँ र विदेशी पर्यटकलाई आकर्षित गर्छौँ भन्दैछौँ, त्यही वर्ष हामी चाहिँ भिसा फी बढाएर बसिरहेका छौँ। कस्तो कन्ट्राडिक्टरी राज्यको निकायहरू बिचको समन्वय र इन्सेन्टिभ दिनुपर्ने ठाउँमा झन् थपेर बसेका छौँ भन्ने पनि आइरहेछ। यो पाराको यो किन यस्तो हुन्छ, हाम्रै देशमा चाहिँ किन यस्तो हुन्छ भन्ने मेरो क्वेसन छ।
हो हो, मेरो पनि एक्ज्याक्टली एउटा त्यही अभियानको सिलसिलामा पर्यटनका नेतृत्वहरूले जसले भिसा बढाउने निकायलाई छलफल गरेन वा गरेर कन्भिन्स गर्न सकेन अथवा यो चाहिँदैन भन्नेमा पुग्यो।
तपाईँहरू
उदाहरण छ, भर्खरै मात्रै श्रीलङ्का, हामी जस्तै सानो राष्ट्र हो, पर्यटनलाई असाध्यै प्राथमिकता दिइरहेको थियो। उसले चाहिँ जहाँ जहाँबाट पर्यटक ल्याउन खोज्छ त्यो त्यो राष्ट्रको लिस्ट हेर्नुभयो हुन्छ, 50वटा राष्ट्रलाई चाहिँ उसले भिसा फ्री गरिदिएको छ। त्यो एउटा स्टन्ट हो त्यो। हामीले पनि नेपाल भ्रमण वर्षको अवस्थामा सायद 5वटै राष्ट्र 10वटै राष्ट्र जहाँबाट खोजेको छौँ त्यसलाई भिसा फ्री भन्ने एउटा स्टन्ट क्रिएट हुन्थ्यो। त्यो चाहिँ तपाईँले भने ठिक हो हुन्थ्यो।
हल्ला हल्ला त हुन्थ्यो।
अब तर हामी त्यसमा चाहिँ यसरी क्रिटिसाइज नगरौँ, त्यहाँ पनि केही एक्सर्साइज त भएकै होला। भिसा बढाए तापनि पर्यटक घटी हुँदैन, किनकि त्यो वर्षमा हामीले पर्यटकलाई नयाँ नयाँ गन्तव्यस्थल, नयाँ नयाँ पर्यटकको उपज र गतिविधि दिएका छौँ। त्यो नयाँ गतिविधिहरूको लागि चाहिँ उनीहरू महँगोमा पनि आउँछ भन्ने चाहिँ निश्चितता छ भने बढाएर केही फरक पर्दैन। अब खालि मैले भन्न सकेको त्यो बढाउँदाखेरि त्यो नयाँ गन्तव्यस्थल र नयाँ उपजहरू दिएर बढाएको हो कि त्यो एज it is राखेर बढाएको हो भन्ने चाहिँ प्रश्न उठ्छ। एज it is राखेर बढाएको हो भने घाटा पर्न सक्छ, अलिकति मान्छेले तपाईँले उठाउन सक्छ प्रश्न। अहिले त झन् इन्सेन्टिभ दिनुपर्ने, सुविधा दिनुपर्ने, अलिक एन्करेज गर्नुपर्ने, त्यो बेलामा बढाइदिएपछि डिस्करेज हुन्छ नि भन्नु स्वाभाविकै हो। तर मेरो अनुभवबाट चाहिँ नेपालमा आउने पर्यटक कस्ता छन् भने जसले चाहिँ तपाईँले नेपाल त के हो के हो, पानी खान पनि हुन्छ कि हुँदैन, त्यो चाहिँ हाइजेनिक कन्डिसन ठिक छ कि छैन, सेक्युरिटी ठिक छ कि छैन, सुविधा छ कि छैन भनेर आउँदै आउँदैन। कस्तो आउँछन् त? मेरो बाजेले चाहिँ पिस कोर भोलिन्टियर भएर नेपालको मलाई बच्चा बेलामा सुनाउँथ्यो, म त एकपटक म पनि हेर्छु है। That's committed and dedicated decision maker in choosing the travel destination भन्ने खालको छ। उनीहरू नआइरहेको छ, अहिले जानु ठिक होला कि होइन, अलिक त अलि अनिश्चितता छ कि पोलिटिकल स्टेबिलिटी भर्खर भइरहेछ, सेक्युरिटी सिस्टम के छ भन्ने मात्रै, त्यसलाई चाहिँ अब एभ्रिथिङ is fine मात्रै भन्न सक्यौँ भने पैसा म्याटर गर्दैन। भिसा पनि तिर्न तयार छ। नेपालमा सजिलो के भने भिसा फी नलिएर भिसा नलिए पनि यहाँ पनि तिर्न इन्ट्रान्समा लिन सकिने भएको हुनाले त्यो $5 $10 बढाएर असर पर्ने चिज देश चाहिँ होइन हाम्रो। कसको लागि? जो committed and dedicated travel decision maker हो। अब कहाँ जाउँ अर्को वर्ष भयो, मालदिप्स जाउँ कि थाइल्यान्ड जाउँ कि नेपाल जाउँ भन्ने चाहिँ हो, त्यहाँ भिसा चाहिन्छ अरे, कति बेर लाग्छ थाहा छैन, फेरि के हो के हो, त्यो चाहिँ छुट्छ। त्यही कारण यो मार्केटिङ स्ट्राटेजीमा हिसाब गरेको हिसाबबाट गरेको हुन्छ। अब तपाईँ हामी सायद त्यो सम्बन्धित निकायले हिसाब गरेरै गरेको होला भने बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ। त्यही कारण भिसा बढाउँदैमा पनि हाम्रो 20 लाख पर्यटक आउनुमा असर पर्दैन भन्ने निश्चितताको साथ गरेको हुनुपर्छ भनेर म बेनिफिट अफ डाउट चाहिँ दिन चाहन्छु। यदि होइन, तपाईँले भने जस्तो चाहिँ त्यतै छैन, के हो के हो भन्दा अहिले चाहिँ राइट टाइम चाहिँ होइन है। अहिले दिन बढाउने हो भनेदेखि पर्यटकलाई यो सुविधा थपेको छौँ, त्यसकारण हामीले बढाएनौँ वा बढाउँछौँ भन्न सक्ने पनि थियो। बेसिकली पर्यटक जो पनि तपाईँ पनि विदेश गयो भने दुईवटा कुरा सोध्छ, I am I secured, म सुरक्षित छौँ त्यहाँ जानको लागि? नेपालले त्यो मेसेज दिनु पर्यो, you are 100% secured. जबकि संसारमा कसैको पनि सेक्युरिटी 100% कसैले लिन सक्दैन, तर हामी त्यो भन्छौँ आधार छ। नेपाल कस्तो देश त, 3 करोड जनसङ्ख्या, जहाँसुकै जानुहोस् मान्छे नभएको ठाउँमा जान्छौ भने चाहिँ म भन्न सक्दिनँ, कहिलेकाहीँ ट्रेकिङ सेकिङमा हराउँछ नि, मान्छे नभएको ठाउँ, मान्छे भएको ठाउँमा जान्छौ भने first security comes from the जनसमुदायबाट। कोही पनि व्यक्तिले नेपाल कहिले पनि उपनिवेश नभएको नाताले अर्को समाजको मान्छेको अनुहार देख्न साथ उसलाई नकारात्मक दृष्टिकोणबाट हेर्दैन, के अप्ठ्यारो पर्यो, के पर्यो, अप्ठ्यारो पर्यो, के गर्न सक्छु, त्यो फ्याक्टर ह्युमन एलिमेन्टलाई हामीले क्याप्चर गरेर चाहिँ most secure destination in the world भनेर हामी घमण्डका साथ भन्ने गरेका छौँ, हुनु पनि हो। त्यसपछिका अरू सेक्युरिटी एजेन्सी, पुलिस सुलिस त पछि आउँछन्, त्यो टाढा छ। पहिला जहाँ गएको छ त्यो ठाउँमा बसेको जनसमुदायले उसलाई सकारात्मक रूपमा वा नकारात्मक रूपमा के हेर्छ is important. अहिलेसम्म गर्वसाथ भन्छु, नकारात्मक हेर्दैन है, सकारात्मक हेर्छ। तपाईँ हामी गयो भने केही पनि घाउ भयो, लड्यो, के पर्यो, के गर्न सकिन्छ, आउँछन् नि। That is the first security.
हस्, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो हाम्रो स्टुडियोसम्म र आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।